टर्किस एयरको विमान धावन मार्गमा धस्सिएर दुर्घटना भए यता बुधबार बिहानदेखि विमानस्थल अवरुद्ध छ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 80वटा उडान र अवतरण हुन्थ्यो, तर जारी अवरुद्धताले झन्डै 50,000 यात्रु अलपत्र परेका छन्। विभिन्न गन्तव्यमा पुग्नबाट रोकिएका यात्रुले विमानस्थल र एयरलाइन्सले कुनै आफूहरूलाई सहयोग नगरेको भन्दै आक्रोश व्यक्त गरिरहेका छन्।
Here are 1,000 people who would know what's going up here, and nobody can tell us what's going up here.
How many days do you wait here?
We wait is the second day, but our next flight is gone. Yeah, and yeah, who pay it? Nobody can tell it. What's with our tickets? Become we new tickets. What must we do? Nobody can tell us anything.
No response in your
No, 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 nothing. Nothing from the airport, nothing. There are 1, 2, 3 people, and why come any people here in, take a megaphone and tell every people what's going up?
80,000 रुपया हमारा एक्स्ट्रा खर्च हो चुका है। We have no money with us. We are totally blank now. We are on roads. We don't have anything to eat, no place to live. Very, very bad conditions.
विमानस्थलबाट दैनिक 6000 यात्रु बाहिरिन्छन्। 4 दिन यताको अवरुद्धताले झन्डै 24,000 यात्रु रोकिएको विमानस्थल प्रशासनको भनाइ छ। नेपाल घुम्न आएका पर्यटक, वैदेशिक रोजगारी, अध्ययन र अन्य कामका लागि विदेश उड्न सीमित खर्च बोकेर आएकाहरू समस्यामा छन्। उडान सुचारू हुने आशमा बिहानै विमानस्थल पुगेका यात्रु प्राधिकरणले उडान रद्दको सूचना जारी गरेपछि निराश हुँदै फर्कन्छन्। निरन्तर उडान रद्द भए पनि विमानस्थल प्रशासन र सम्बन्धित एयरलाइन्सले आफ्ना समस्याप्रति ध्यान नदिएको यात्रुको गुनासो छ। उनीहरू खाने बस्ने समस्याबाट पनि पिरोलिन थालेका छन्।
4 तारीख को फ्लाइट थी एयर इंडिया और आज तक कुछ भी नहीं हुआ है, ना वो प्लेन हटा, ना कोई एयर इंडिया वाले सेटिस्फैक्शन जवाब दे रहे हैं और कोई कुछ भी नहीं कर रहे हैं।
बहुत परेशान हो रहे हैं।
बहुत परेशान हो रहे हैं 4 दिन से।
लेकिन यहाँ आके पता चला कि अभी रनवे पे भी नहीं है, वो स्किड फिर कर गया है दोबारा से। अब बताएं, टीवी में आया था कि 3 बजे क्लियर हो जाएगा, लेकिन अभी तक यहाँ पर बता रहे हैं 6 बजे अब यहाँ क्लियर होगा रनवे और उसके बाद ही बताएंगे, और अनसर्टेन है। 4 तारिख से हम लोग यहाँ पर फंसे हुए हैं। 4 तारीख को डिपार्चर था हमारा, लेकिन nobody giving right answer. Air India वालों से बात करने पे वो कहते हैं कि हमें जो जानकारी मिलती है हम आपको बता देते हैं, सही जानकारी कोई नहीं दे रहा है।
यो जुन एयर अरेबिया जुन एयरलाइन्सले चाहिँ अब न त उसको हेड अफिसबाट फोन उठाउँछ, न त यहाँ आएर कुनै नोटिस टाँगेको छ। हामी चाहिँ साह्रै मार्गमा परेको छ। मेरो आफन्तहरू चाहिँ अहिले यहाँ बस्न नसक्ने अवस्था भएको कारणले मैले चाहिँ अहिले होटेलमा राखेर चाहिँ मैले एयर अरेबियाको कुनै कर्मचारीसँग भेटेर केही जानकारी लिउँ भन्दा कुनै पनि मान्छे यहाँ अब छैन, अब डेस्कमा छैन।
कति बजे फ्लाइट हुन्छ, के हुन्छ, केही जानकारी छैन?
कुनै पनि जानकारी आएको छैन अहिलेसम्म। त्यही भएर म आफै यहाँ खोज्न आइरहेको छु। कुनै पनि एयरलाइन्सको जिम्मेवारी मान्छे नै हामीले भेट्नै सकिरहेको छैन। एकदम हामीलाई त बिचल्ली पार्दैछ।
घाँसे मैदानमा रहेको विमानलाई धावन मार्गमा ल्याइए पनि त्यहाँबाट सुरक्षित स्थानमा लैजाने प्रयास सफल भएको छैन। विमानलाई सुरक्षित स्थानमा पुर्याउन कति समय लाग्छ यकिन छैन। विमानलाई सुरक्षित स्थानसम्म नपुर्याएसम्म उडान अवतरण सुचारू नहुने भएकाले यात्रुले कहिलेसम्म हैरानी बेहोर्नुपर्ने हो स्पष्ट छैन।